मान्छेलाई चिन्या छु, मान्छेलाई चिन्या छु, उनकै कारण सारा म रुँदै हिँड्या छु। श्रीमारी बन्सलको पछ्यौरी हिरा जस्तो सारा छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी। छन् गाउँलेले अहिलेको यो जुनी त छोरी पाइस, अर्को जुनी झन् छोरी पनि नहोस्, त्यसको गैरी जाओस् भन्ने कतिपय मान्छेहरूले पनि भनेका छन्। तर भए पनि के गर्नु, त्यस्तै छ। ह्यापे मलाई दुनियाँ साराले गाउँछु गीत, गाउँछु गीत, मै आफ्नै पाराले आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया म त उस्तै छु। दुनियाँ खोली सागर भेट्नलाई मैले तिमीले माया मारेकै थाहा भयो। एकाजो अब झल्को मेट्नलाई घरैटा मेरो पातीले बारेको, एकरमा मेरो जन्म नै हारेको, ए बगेले सिन्दुर हालेको, तिमी त्यता म यता रुने सोचे जस्तो जीवनमै नहुने पानसमा बट्टी बालेको। कसरी हेरौँ खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर बिर्स्यौ क्या हो हाँसेको बोलेको, हाँसेको बोलेको, त्यही बोलीले सारा भित्रै मन पोलेको, श्रीमारी बन्सलको पछ्यौरी हिरा जस्तो सारा छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी। धोका दिने मान्छेलाई चिन्या छु, मान्छेलाई चिन्या छु, उनकै कारण सारा म रुँदै हिँड्या छु। श्रीमारी बन्सलको पछ्यौरी हिरा जस्तो सारा छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी। मान्छेलाई चिन्या छु, तिम्रै कारण सारा म रुँदै हिँड्या छु। श्रीमारी बन्सलको पछ्यौरी, हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी, हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी।
वाह वाह वाह, कति राम्रो मिठो स्वर, मिठो गीत गाउनुभयो। स्वागत छ तपाईँलाई हाम्रो सम्पूर्ण मिडियामा।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम अञ्जना बुढा मगर।
अञ्जना बुढा मगर।
हजुर।
अञ्जना बुढा मगरको घर कहाँ पर्यो होला?
रोल्पा।
रोल्पा।
हजुर।
रोल्पाको कुन ठाउँ?
रोल्पा रुन्टीगढी गाउँपालिका पर्छ।
रोल्पा रुन्टीगढी गाउँपालिका। यति मिठो स्वर छ, यति मिठो तपाईँको आवाज छ, सबैलाई मोहित बनाउने।
हजुर।
अनि यो गीत सङ्गीतको क्षेत्रमा तपाईँले यो जस्तै यति मिठो गीत गाउनुभयो, पहिला कतै गीत गाउनुभएको थियो, कतै गीत रेकर्डिङ गर्ने केही गर्नुभएको थियो कि थिएन?
नै गरेको थिएन।
गर्नुभएको थिएन।
हजुर।
अनि किन यति राम्रो स्वर भएको मान्छे किन यति समयसम्म बाहिर मिडियामा अनि नआउनु भएको त, के छ त यसको विषयमा?
अब यस्तो साथ सपोर्ट दिने मान्छे चाहियो होइन, अनि मान्छे साथ सपोर्ट दिने मान्छे नभएपछि पछि पर्दो रहेछ, यस्तै हो।
ए, एउटा रोल्पा जिल्लामा जन्मिनु भएकी चेली अञ्जना बुढा मगर, तपाईँले यति मिठो गीत गाउँदाखेरि यो मलाई पनि पक्कै पनि लाग्यो कि यो बाल्यपनदेखिका कुराहरू होला होइन?
हजुर। हजुर।
तपाईँ जस गाउँठाउँमा बस्दाखेरि एउटा तपाईँ ग्वाला भन्छ, ग्वाला जाँदाखेरि गाइने गीतहरू गाउनुभएको छ, यो सुन्दाखेरि नै मन धरक्क भयो।
हजुर।
तपाईँको बाल्यपन कसरी बित्यो?
बाल्यकाल त्यस्तै हो, घाँस दाउरा मेलापात भङझ्याङ चौतारी गर्दै त्यसरी नै।
तपाईँको अभिनयको यात्रा चाहिँ, कलाकारिताको यात्रा चाहिँ सानैदेखि सोच्नु भएको थियो, तर अवसर चान्स पाउनु भएको थिएन।
हजुर, पाएको थिएँ।
खास किन त्यसको कारण चाहिँ के? तपाईँले कोही माध्यम नभेटाउनु भयो कि घर परिवारको आर्थिक अवस्थाले गर्दा कि के छ, यसो अलिकति बताइदिनु न हाम्रो मिडियामा।
यस्तो अब घर परिवारको आर्थिक अवस्थाले पनि हो, हामी अब छोरी छोरी छौँ नि त, बहिनी बहिनी बगाल छौँ, त्यसकारण धेरै पढ्न पनि पाइएन, त्यसै 2-3 क्लास पढेको छ, धेरै पनि पढेको छैन।
हजुर।
त्यसमाथि फेरि साथ सपोर्ट दिने मान्छेहरू पनि धेरै चाहिँदो रहेछ, त्यही हुनाले पछि परिरहेको छु भन्नुपर्छ।
ए, जस अझ तपाईँ अलिकति अझै पनि नर्भस हुनुभएको छ, अलिक खुलेर बोलिदिनु होला, अलि आवाज ठुलो बनाइदिनु होला। र अर्को कुरा, त्यो गाउँ ठाउँमा तपाईँले जुन साथ सपोर्ट पाउनु भएन, रुन्टीगढीमा जन्मिनुभयो, कुन गाउँ रुन्टीगढीको?
हजुर। रुन्टीगढीको चिन्ने पानी भनेर।
चिन्ने पानी भन्ने ठाउँमा।
हजुर।
जस्तै आफूले त्यो बेला जस्तो तपाईँ रोल्पामा हुँदाखेरि कतै स्कुलतिर, स्कुल त धेरै पढ्न पाउनु भएन होइन, कतै अरू कार्यक्रमहरू महिला समूहहरू के केमा हुन्छ, त्यहाँ गएर त्यहाँ कतै गीत गाउनु भएन?
हजुर। नै गाएन,
ठाउँ नै पाउनु भएन?
नै ठाउँ पनि पाएन कति पनि।
आफ्नो इच्छा चाहना चाहिँ त्यस्तै मार्दै जानुभयो, घाँस दाउरामै बिताउनु भयो होइन, घाँस दाउरामै त्यो गर्नुभयो।
हजुर। हजुर।
के लाग्छ, के अरे पीडा हुँदैन थियो तपाईँको एउटा गीत गाउने सपना अधुरो हुँदा, अपुरो हुँदाखेरि?
अब हुन्थ्यो नि त हुन त, तर भए पनि के गर्नु, त्यस्तै भयो, कसैले पनि साथ सपोर्ट सहयोग दिने मान्छेहरू कोही पनि भएन, त्यही भएर।
घर परिवारको अवस्था अलिक गाह्रो थियो भन्नुभयो, के छ घर परिवारमा को को हुनुहुन्छ तपाईँको?
मेरो बुवा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, बहिनी बगाल अब 6 बहिनी छौँ, सबैको बिहे भइसक्यो, कान्छी बहिनी मैसँग छ, मैसँग नै बस्छ, त्यही हो, मैले नै पढाउँछु।
हजुर। हजुर। जो दाइ भाइहरू के हुनुहुन्छ?
दाइ भाइ कोही पनि हुनुहुन्न।
दाइ भाइ हुनुहुन्थ्यो भनेपछि एउटा बहिनीहरू मात्रै, दिदी बहिनी मात्रै हुनुभयो होइन।
हजुर। हजुर।
छोरा नहुँदाखेरि गाउँ समाजमा तपाईँहरूलाई हेर्ने दृष्टिकोण, मान्छेले गर्ने व्यवहारहरू कस्तो कस्तो पाउनु भएको छ, कस्तो कस्तो पीडाहरू भोग्नुभयो जिन्दगीमा?
अब भोग्न त कति भोगियो कति भोगियो, समाजहरूले कति हेप्छन् कति हेप्छन्, तर भए के गर्नु, त्यस्तै नै छ।
बाआमालाई पनि धेरै त्यस्तो भन्छन् होला, वचन लाउँछन् होला होइन, कतिको धेरै नै तपाईँहरूलाई पीडा भोग्नु पर्यो होला।
हजुर।
एकदमै दुःख लाग्यो। कति कसैले त वचन के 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 भन्छन् नि, अब त्यस्तो कुराहरू पनि धेरै भयो होला है।
अब भन्छन् गाउँलेले, अहिलेको यो जुनी त छोरी पाइस्, अर्को जुनी झन् छोरी पनि नहोस्, त्यसको गैरी जाओस् भन्ने कतिपय मान्छेहरूले पनि भनेछन्, तर भए पनि के गर्नु, त्यस्तै छ।
भाइटिकाको दिन तपाईँको तिहार आउँदाखेरि दाइ भाइ नहुँदाखेरि एउटा धेरै दिदीबहिनीको मात्रै धेरै पीडा हुन्छ होला, धेरै है, धेरै सम्झिनुहुन्छ होला। अब एउटा यो के हो भने मान्छे धेरै त्यस्ता देखेका छौँ कि गाउँ समाजमा हामीले
हजुर।
एकदमै अपहेलनाहरू धेरै पाउनु भएको छ।
हजुर,
बुवा आमा पनि धेरै रुनुहुन्थ्यो होला है।
एकदमै रुनुहुन्छ।
अब गाउँको माइली, घरको माइली छोरी पर्नुभयो तपाईँ, अब जेठी माइलीलाई धेरै कुराहरूको पनि व्यवहारहरू पर्छ।
हजुर, एकदमै।
हामीलाई पनि साह्रै दुःख लाग्यो, तर त्यस्तो समाजमा नहोस्, हुनु हुँदैन, किनकि छोराछोरी सबै बराबर हो। यही विषयमा अझै एउटा गीत पनि अझै तपाईँलाई जुन जीवनमा त जुन पीडा भएको बेला आफूले गुनगुनाउने कुनै गीत छ भने, जस्तै दिदीबहिनीहरू बसेको बेला, आफ्नो घर परिवार बसेको बेला, कतै जाँदाखेरि आफ्नो दुःख भएको बेला, दुःखमा गाउने, घाँस दाउरा गर्न गएको बेला गाउने कुनै गीत छ भने गाइदिनु न। आफूलाई धेरै मनपर्ने गीत, आफूले कुनै लेख्नु भएको होला, कुनै शब्द निकाल्नु भएको होला होइन, त्यस्तो गीत छ भने।
यापे मलाई दुनियाँ साराले गाउँछु गीत, गाउँछु गीत, मै आफ्नै पाराले आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया म त उस्तै छु। दुनियाँ साराले गाउँछु गीत, गाउँछु गीत, म आफ्नै पाराले आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया म त उस्तै छु। तिमी बरु फेरि निर्माया म त उस्तै छु।
तिमी बरु फेरियो माया म त उस्तै छु। पक्कै पनि एउटा आफूमा भएको कला गलालाई बाहिर ल्याउने कुरामा तपाईँ जुन पछाडि पर्नुभयो, हुन त उमेर केही पनि बिग्रेको छैन, भर्खरैकै हुनुहुन्छ। समय एउटा समय आउनुपर्छ भन्छन् मान्छेलाई, कोहीले सानैमा प्रगति गर्छ, कोहीले अलिक पछि प्रगति गर्छ भने जस्तै तपाईँ चाहिँ गीत सङ्गीत मात्रै हो कि अभिनय पनि तपाईँलाई अभिनयको पनि चाहना हो, खास के हो?
मलाई त्यति अभिनय गर्न त आउँदैन, मैले गरे पनि छैन। के अरे यही हो, गाउँछु, नाच्छु, अलिअलि डान्सहरू पनि गर्छु, तर अहिले डान्सहरू अलिक भुलेँ है।
हजुर हजुर, डान्स पनि गर्नुहुन्छ?
त्यही हो। हजुर, पहिला पहिला गरिन्थ्यो नि त अब गाउँघरमा, तर अहिले चाहिँ अब बिहे गरेपछि अर्का घर गएपछि अलिक गाह्रो हुँदो रहेछ नि सबै व्यवहारहरू आफूले।
हजुर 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 हजुर, बिहे पनि गरिसक्नुभयो।
हजुर,
को को हुनुहुन्छ परिवारमा चाहिँ?
मेरो नानी र बाबु छन्, दुईवटा छन्, अनि मसँग बहिनी बस्छ।
हजुर हजुर हजुर, अनि सासू ससुरा श्रीमान?
ससुरा अहिले 2 वर्ष जति भयो बितेको, सासु आमा हुनुहुन्छ,
हजुर, अनि श्रीमान चाहिँ इन्डिया हुनुहुन्छ।
श्रीमान इन्डिया हुनुहुन्छ। हजुर,
घर परिवारको कतिको सपोर्ट छ अहिले तपाईँलाई यो क्षेत्रमा लाग्दाखेरि? अब एउटा तपाईँ त पारिवारिक भइसक्नुभएको छ, परिवारसँग हुनुहुन्छ होइन, गर्नुपर्छ, तेरो उमेर गएको छैन, तैँले गर्नुपर्छ भनेर सपोर्ट गर्ने कतिको हुनुहुन्छ श्रीमानबाट, सासूबाट, आफन्ती इष्टमित्रबाट कतिको सपोर्ट छ?
एकदमै सपोर्ट छ। पहिला पहिला र त्यति गर्नुहुन्थेन वास्ता, अहिले चाहिँ हुन्छ, अब तिम्रो खुसी, तिमी खुसी भएपछि म पनि खुसी नै छु भन्नुहुन्छ। त्यही हो।
एउटा रोल्पाकी चेली हुनुहुन्छ जो अहिले दाङमा बस्नुहुन्छ होइन, एकदमै राम्रो गर्नुहुन्छ तपाईँले, राम्रो गाउनुभएको छ, राम्रो भोलिका दिनमा अझ राम्रो हुन्छ।
हजुर।
फेरि पनि एउटा कुनै गीत सुनाउनु न, किनकि तपाईँको आवाजले नै सम्पूर्ण अहिले लाखौँ करोडौँ दर्शकलाई चाहिँ सुनाउनु पर्छ, त्यही भएर देखाउनु पर्छ। एउटा अझ अरू कुनै गीतहरू गाइदिनुहोस् न, तपाईँको स्वरलाई नै हामीले साह्रै मिठो लाग्यो सुरुमा गाउनुभएको गीत, त्यसै गरी त्यस्तै गीतहरू छन् भने गाउँ समाजमै गाइएका जुन जुन कुनै गायक गायिका भएको पनि गाउँदा हुन्छ।
बग्यो खोली सागर भेट्नलाई मैले तिमीले माया मारेकै थाहा भयो, एकाजो अब झल्को भेट्नलाई घरैटा मेरो पातीले बारेको, एकरमा मेरो जन्म नै हारेको,
तिमीले माया मार्यौ अब कहाँ जाउँ झल्को मेट्नलाई। अवश्य पनि गीत सुन्दाखेरि नै मान्छेको मन भक्क हुने टाइपको मार्मिक गीतहरू तपाईँको सुमधुर स्वरले हामीले सुन्न पाइरहेका छौँ। जस्तै एउटा माध्यम चाहिन्छ भन्नुभयो, यो कलाकारितामा जस्तो तपाईँ अहिले यहाँसम्म आउनलाई पनि तपाईँ जस्तो अहिले यो मिडियाको अगाडि जुन गीत गाउनुभएको छ, आफ्नो स्वर दिनुभएको छ, यहाँसम्म कसरी तपाईँ आउनु, रोल्पाको मान्छे कसरी यो माध्यम बन्यो, तपाईँले चाहिँ कसरी चिन्जान भयो, कहाँबाट आउनुभयो, हामीसँग भेट्नलाई पनि एउटा कुनै न कुनै माध्यम चाहिन्छ, अलिकति बताइदिनु न।
यस्तो अब इमो फेसबुक चलाउने है, आजभोलि जमाना इमो फेसबुक चलाउने।
हजुर
अनि इमो फेसबुक चलाएपछि सुन्दर दाइले चाहिँ मलाई रिक्वेस्ट पठाउनु भएको रहेछ।
हजुर।
मैले एक्सेप्ट गरेँ। अनि एक्सेप्ट गरिसकेपछि उहाँले अब बोलिरहन्थ्यौँ त, अनि त्यही पनि मैले त भन्थेँ अब उहाँ कलाकार हुनुहुँदो रहेछ, मलाई थाहा थिएन त्यति। तर उहाँले मलाई विश्वास लागेन नि त मलाई। अनि उहाँले भन्नुभयो कि नानी मेरो यो भावीको लेखान्त हो, यो भाग हेर्नु, माया गरिदिनु भनेर भनिरहनु भएको थियो कि।
हजुर
अनि त्यही भएर मैले होइन होला भनेको थिएँ। अनि पछि उहाँले फोटोहरू पठाउनु भयो क्या।
हजुर
अनि फोटोहरू त्यहाँदेखि यिनी कथाहरू पठाउनु, सिरियलहरू पठाउनु भयो। अनि पछि अँ हो रहेछ भने। अनि पछि त्यस्तै गर्दा गर्दा अब बोल्दा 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 हामी बहिनी रहर छ भने, यति तपाईँको केही रहर छ भने भन्नु न, हामी पनि सहयोग गर्न सक्छौँ कि भनेर भन्नुभएको थियो कि।
हजुर।
अनि त्यहीदेखि अँ हुन्छ भनेको थिएँ। त्यही दाइले गर्दा भन्दा म आज यहाँसम्म पुगेँ होइन। उहाँले धेरै धेरै हृदयदेखि सम्मान छ भन्नु र हजुरहरूको टिमले पनि।
एकदम एकदम तपाईँले भावीको लेखान्त नामक टेलिश्रृङ्खला जो हरेक हप्ताको शुक्रबार इमेज टेलिभिजन र 8:30 बजे चाहिँ लेखान्त अफिसियलमा आउँछ, तपाईँले त्यसमा पनि अभिनय गरिसक्नुभएको छ। तपाईँका भागहरू अब आउनेछ, अवश्य पनि तपाईँलाई एकदम शुभकामना भन्न चाहन्छु। त्यसै गरी सुन्दर मायालु लगायत हाम्रो तपाईँलाई भेटाउनु भयो होइन, हाम्रो सुन्दरजीलाई पनि धन्यवाद भन्न चाहन्छु।
हजुर।
र जस्तै एउटा अघि कुरा प्रसङ्ग जोड्दै थियौँ हामीले, जुन तपाईँलाई मनमा लागेको कुराहरू जुन तपाईँले भोग्नुभयो, जस्तो गाउँ समाजमा तपाईँहरूलाई गरेका अपहेलना, समाजले गरेका हेलाहरू, छोरा दाइभाइ नहुँदाखेरि, घरमा छोरा नहुँदाखेरिको पीडाहरू, त्यो समाजलाई के भन्न चाहनुहुन्छ तपाईँले? जस्तै धेरै भोग्नुभयो, धेरै देख्नुभयो होइन, जो आफूले पीडा सहनुभयो त्यस्ता हजारौँ हुनुहुन्छ कि हाम्रो नेपाली समाजमा, त्यस्ता व्यक्तिलाई के भन्न चाहनुहुन्छ समाजलाई?
अब सकेसम्म त त्यति के अरे अब छोराछोरीमा भिन्नता नगर्ने हो, तर गरिहाल्नुभयो जो हामीले जुन व्यवहारले हेर्नु भएको छ, तर अबदेखि त्यस्तो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु, त्यही नै हो।
किनकि यो छोरा हुने छोरी हुने भनेको त तपाईँको मान्छेले त्यो गरेर हुने होइन होइन, एउटा छोराछोरी सबै बराबरी हो, त्यसरी सोच्नुपर्छ। हरेक समाज हाम्रो परिवर्तन र बदलिँदै जानुपर्छ। एकदमै खुसी लागिरहेको छ, हामी तपाईँसँग एउटा कुराकानी गर्न पाइरहेका छौँ। के छ तपाईँले एकदम सम्झिनु पर्ने मान्छे कोही छ विशेष तपाईँको घर परिवार एबिसी तपाईँलाई आज सपोर्ट गरेर साथ दिएर यहाँसम्म ल्याउने मान्छेहरू कोही छ तपाईँको एकदमै मनदेखि नै कसलाई सम्झिन चाहनुहुन्छ जिन्दगीमा एउटा व्यक्तिलाई सम्झिन चाहँदाखेरि विशेष गरी?
एकदम सम्झिने त सुन्दर दाइले पनि सम्झिन चाहन्छु है।
हजुर
धेरै धेरै उहाँले त जति दिए पनि के अरे पुग्ने नै छैन है, धन्यवाद हो त। उहाँले धेरै धेरै सम्झिन चाहन्छु।
एकदमै।
त्यसपछि मेरो आमा बुवा यहीँ काठमाडौँमा बस्नुहुन्छ, मेरो बुवा, मेरो आमा उतै रोल्पातिरै हुनुहुन्छ।
हजुर हजुर। ए
मेरो घरमा भएको छोराछोरी अनि इन्डियामा भएको मेरो बुढा, मेरो जौली पोखरी रोल्पामा बस्ने मेरो सासू, सबै मेरो फ्यामिलीलाई।
एकदम एकदम खुसी लाग्यो। आफ्नो फ्यामिलीको साथ सपोर्टले तपाईँ धेरै माथि पुग्नुहुनेछ हामी आशा गरौँ। तपाईँ यदि यो इन्टरभ्यू हेर्दै हुनुहुन्छ भने तपाईँको सम्पूर्ण परिवार अनि तपाईँको श्रीमानदेखि लिएर बुवा आमा सबैले तपाईँलाई सासू ससुरा सासूले सबैले माया गरेर मामाहरू हुनुहुन्छ सबैले सपोर्ट गर्नुहुनेछ। भोलिका दिनमा पनि तपाईँलाई अगाडि बढ्नलाई हाम्रो साथ सपोर्ट तपाईँलाई रहिरहनेछ। र फेरि पनि एउटा कुनै सुमधुर गीत गाइदिनु न, दर्शकलाई देखाइदिनु न, आफ्नो
हुन्छ।
दिल खोलेर गाउनुहोस्, सारा संसारले देखोस्।
कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको, तिमी त्यता म यता रुने सोचे जस्तो जीवनमै नहुने पानसमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई बत्ती बालेको। कसरी हेरौँ खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। कसरी हेरौँ खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको।
कसरी हेरौँ खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। साँच्चीकै हो त। एउटा गीतमा एकदमै मार्मिक शब्द छ, त्यस्तो हुन्छ पनि जीवनमा धेरैका देखिएको पनि छ।
हजुर।
लगभग लगभग हामी अब कार्यक्रमको अन्तिम अन्त्यमा पनि छौँ, यो इन्टरभ्यूको अन्त्यमा अन्त्यमा पनि छौँ। तपाईँसँग कुराकानी गरिरहँदाखेरि हामीले केही कुराहरू तपाईँलाई सोध्न भुलेका पनि हुन सक्छौँ है, किनकि हामी गर्दै जाँदाखेरि तपाईँको बारेमा धेरै कुरा थाहा नभएको कारणले गर्दा केही छ हामीले तपाईँलाई सोध्न भुलेका कुराहरू केही छ यो मिडियाबाट तपाईँले दर्शकलाई भन्नुपर्ने कोही विशेष कुराहरू केही छ? आफ्नो मनमा लागेको, जीवनमा तपाईँले भन्न नपाएको, आफूले व्यक्त गर्न नपाएको केही कुरा छ भने प्लिज भनिदिनुहोस्।
अब त्यही हो, अब यो भिडियो हेर्ने दर्शकहरूले यति रुचाइदिनु भएको छ भने जस्ताका तस्तै लाइक, कमेन्ट, सेयरहरू, सब्सक्राइबहरू गरिदिनु होला भन्न चाहन्छु।
हजुर,
त्यही नै हो।
अझ एउटा कुरा पनि सोध्न मैले भुलेँ, जस्तै यो स्वर छ, तपाईँलाई कोही कम्पनीहरूले कोही गीत गाउने के अरे गीत बनाउने कम्पनीहरूले तपाईँलाई भोलिका दिनमा के अरे गीत गाउने अफर गर्नुहुनेछ, तपाईँको गीत सुनिसकेपछि माया गर्नुहुनेछ, यदि त्यस्तो आएको खण्डमा पनि तपाईँ अवश्य पनि आउनुहोला, काठमाडौँ आउनुभएको छ, आउनुहोला भन्न चाहन्छु। र अन्तिम अन्तिममा अघिको गीत थियो नि, सुरुमा गाउनुभएको थियो नि, त्यो गीतको एक लाइन दुई लाइन फेरि गाइदिनु न फेरि एकपटक। त्यो गीतले साह्रै मन छोएको छ, सम्पूर्ण दर्शकलाई पनि साह्रै मन छुनेछ जस्तो लाग्छ मलाई। तपाईँले नै आफै शब्द आफैले बनाउनु भएको जस्तो लाग्यो।
हजुर, एकदम।
त्यो गीत चाहिँ कस्तो, कुन बेला गाउनु, कुन बेला लेख्नु भएको थियो, कुन बेला त्यो सोच्नु भएको थियो, त्यो गीत कहिलेको समय हो, अलिकति बताइदिनु न।
मैले यस्तो तुक्काहरू त धेरै सोचिरहन्छु नि, सोचिरहन्छु।
हजुर,
अब खालि बस्छु, अलिअलि कपडाहरू सिलाउँछु, त्यो बेला यस्तै गुनगुनाउँदाखेरि तुक्काहरू मिलाउँछु कहिलेकाहीँ, त्यस्तै हो।
तपाईँ कपडा पनि सिलाउनुहुन्छ,
हजुर, अलि हल्का फुल्का सिलाइन्छ।
आफूमा सिप पनि छ तपाईँको, तपाईँ एउटा सक्षम नारी पनि हुनुहुन्छ, सक्षम नारीले गर्नुपर्ने हरेक काम गरेर पनि अगाडि बढिरहनु भएको छ।
हजुर हजुर
सफलताको शुभकामना। सुनाइदिनु नि त एकपटक। अघिकै साह्रै मिठो छ कि तपाईँले आफैले नै सिर्जना गर्नुभएको चिज हो त्यो, होइन?
हजुर। बिर्स्यौ क्या हो हाँसेको बोलेको, हाँसेको बोलेको, त्यही बोलीले सरर भित्रै मन पोलेको, श्रीमारी भन्सालको पछ्यौरी, हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी, हाँसेको बोलेको, त्यही बोलीले सरर भित्रै मन पोलेको, श्रीमारी भन्सालको पछ्यौरी, हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी, हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी।
विशेष गरी धन्यवाद भन्न चाहन्छौँ अञ्जली बुढा मगरजीलाई। बहिनी, एकदम खुसी लाग्यो, आफ्नो मर्मस्पर्शी स्वर सबैलाई मोहित बनाउनु भएको छ भन्दै अबको बसाइमा हामी आजको बसाइबाट तपाईँसँग बिदा हुन चाहन्छौँ र भोलिका दिनमा पनि कार्यक्रम गरौँला, यसै गरी इन्टरभ्यू लिने मौका पाइयोस्। तपाईँ ठुलो कलाकार भएको, ठुलो गायिका भएको, कलाकार भएको, हामीले हाम्रो सबैजनाले को शुभकामना छ। राम्रो बन्नुहोस्, राम्रो गर्नुहोला, आफ्नो कलालाई चाहिँ लुकाएर नबस्नुहोला भन्न चाहन्छु। भन्दै हामी यो सम्पूर्ण मिडियाबाट बिदा हुन चाहन्छौँ। हस् त, नमस्ते। केही छ भने भनिदिनुहोस्, नत्र बिदा हुन्छौँ।
त्यही हो, यो भिडियो जतिले हेर्नुहुन्छ माया गरिदिनु होला, साथ सपोर्ट दिनुहोला, सकियासम्म जस्ताका तस्तै लाइक कमेन्ट सेयरहरू गरिदिनु होला। एकदम यो सब अल टिमलाई मेरो तर्फबाट धेरै धेरै सम्झिन चाहन्छु।
हस्।